हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं शवरदं वन्दे शिवं शङ्करम्। श्री शिव महापुराण श्रवण गर्दै आज तपाई हामी आजको नयाँ भाग, भाग 26 मा उपस्थित भइसकेका छौँ। प्यारा भक्त भागवतहरू, रुद्र संहिताको सृष्टि खण्डमा हामी छौँ। हो प्यारा भक्त भागवतहरू, जहाँ जहाँबाट हजुरहरूले श्री शिव महापुराण श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा भगवान भोले बाबाको कृपा रहोस्, हामी यही कामना गर्दछौँ, यही प्रार्थना गर्दछौँ। यहाँनिर जो उनै सनातन शिवजी हुनुहुन्छ, उहाँले के के भन्नुभयो र भगवान श्री हरि विष्णुले के के भन्नुभयो, ती सबै कुराहरू हामीले सुन्दैछौँ। प्यारा भक्त भागवतहरू, यहाँ पूजाका विधिहरू पनि हामीले प्रष्ट रूपमा जानिसकेका छौँ। अब केले भगवान शिवजीलाई अभिषेक गर्दा हाम्रो कुन समस्या हल हुन्छ अथवा हामीलाई कस्तो समस्या पर्दा केले भगवान शिवजीलाई अभिषेक गर्नुपर्दछ, के चढाउँदा हामीलाई राम्रो हुन्छ, ती एकदम महत्त्वपूर्ण जान्नुपर्ने कुराहरू अब यहाँनिर आउँदैछन्। हामीले श्रवण गर्दै अगाडि बढौँ। यहाँनिर जो ब्रह्माजी हुनुहुन्छ, ब्रह्माजीले नारदजीलाई बताउँदै हुनुहुन्छ, यस्तै प्रकारले मृत्युञ्जय मन्त्र 5 लाख जप गर्नेले शिवको प्रत्यक्ष दर्शन पाउँछ, यसरी बताइएको छ। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यदि हामीले शिवजीको प्रत्यक्ष दर्शन गर्न चाहन्छौँ भने के गर्नु पर्यो? मृत्युञ्जय मन्त्रको 5 लाख जप गर्नु पर्यो। त्यस पछाडि हामीलाई शिवजीको अनुभूति हुन्छ। 1 लाख जप गर्नेको शरीर शुद्ध हुन्छ। 2 लाख जप गर्नेले पहिलो जन्ममा सबै कुरा, पहिलो जन्मको सबै कुराहरू उसले सम्झन सक्दछ। 3 लाख जप गर्नेले सबै काम्य वस्तु पाउँछ। 4 लाख जप गर्नेले स्वप्नमा शिवको दर्शन पाउँछ। 5 लाख जप गर्ने साधकका अगाडि तत्कालै शिव प्रकट हुनुहुन्छ। सबले भनौँ हर हर महादेव। 10 लाख जप पूर्ण भएपछि सिद्धि प्राप्त हुन्छ। जसले मोक्ष हुने अभिलाषा राख्छ त्यसले 1 लाख दुबोले शिवको पूजा गर्नुपर्दछ। ल हेर्नुहोस्, जसले पुत्र प्राप्ति गर्ने अभिलाषा राख्दछ, छोरा छैनन्, पुत्र प्राप्ति गर्ने अभिलाषा राख्छ व्यक्तिले भने उसले धतुरोको 1 लाख फुलले शिवको पूजा गर्नुपर्छ। सबले भनौँ हर हर महादेव। रातो डाँठ भएको धतुरो शिवको पूजाका लागि अत्यन्त उत्तम मानिन्छ, साह्रै राम्रो मानिन्छ। प्यारा भक्त भागवतहरू, अगस्त्यको फुलले शिवको पूजा गर्नेले, यस तुलसीको दलले पूजा गर्नेले मोक्ष प्राप्ति गर्छन्। रातो वा सेतो आँक अपमार्ग वा सेतो कमलको 1 लाख फुलले पूजा गर्नेले भोग र मोक्ष प्राप्त गर्दछ। अनि जपा पुष्पको 1 लाख फुलले पूजा गर्नेका शत्रुहरू सबै नष्ट हुन्छन्। करवीरको 1 लाख फुलले पूजा गर्नेको रोग नष्ट हुन्छ। रोग छ, विभिन्न पीडा छ भने करवीरको पुष्पले के गर्नुपर्ने रहेछ? पूजा गर्नुपर्ने रहेछ। बन्दुकको फुलले पूजा गर्नेले आभूषण प्राप्त गर्दछ। चमेलीको फुलले शिवको पूजा गर्नेले वाहन प्राप्त गर्दछ। वाहन प्राप्तिमा बारम्बार विलम्ब भइरहेको छ भने हामीले कर्म गर्दै जाँदा हामीसँग धन सम्पत्ति पनि छ तर वाहन किनेका छौँ, बारम्बार बिग्रिरहन्छ, विभिन्न समस्या भइरहन्छ भने चमेलीको फुलले शिवजीको पूजा नित्य गर्नुपर्दछ। आलसको फुलले पूजा गर्ने मनुष्य विष्णुको प्रिय हुन्छ। शमीको पातले पूजा गर्ने मनुष्यले मुक्ति प्राप्त गर्दछ। शमी भनेर हजुरहरूलाई हामीले बारम्बार भनेका छौँ। प्यारो भक्त भागवतहरू, प्रदोष कालमा अझ भगवान भोले बाबाको शमीको पातले पूजा गर्ने व्यक्तिले सम्पूर्ण चाहनाहरू पूरा गर्छ। शिवलाई बेलपत्र चढाउने मनुष्यले सर्वगुण सम्पन्न पत्नी पाउँछ अथवा पति पाउँछ। जुहीको फुलले शिवको पूजा गर्ने मनुष्यको घरमा अन्नको अभाव कहिले पनि हुँदैन। कनेरको फुलले पूजा गर्ने मनुष्यले वस्त्र प्राप्त गर्दछ। अनि सेदुवारी र सेफालिकाको फुलले शिवजीको पूजा गर्छ मनुष्यले भने मन सफा हुन्छ उसको।
1 लाख बिल्वपत्र चढाउने मनुष्यका सबै अभिलाषा परिपूर्ण हुन्छ। सबले भनौँ हर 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 महादेव। ल हेर्नुहोस्। अनि श्रृङ्गार हारको फुलले अथवा जुन हर श्रृङ्गार पनि भनिन्छ कहीँ कहीँ, यसको फुलले पूजा गर्ने मनुष्यको सुख सम्पत्ति बढ्छ। यी फुल 1-1 लाख चढायो भने शिवले पूर्ण फल दिनुहुन्छ। चम्पा र केतकी बाहेक सबै फुल शिवलाई चढाउन सकिन्छ। सबले भनौँ हर हर महादेव। चम्पा र केतकीको फुल भने शिवजीलाई चढ्दैन। ल हेर्नुहोस्, अब भगवान साम्ब सदा शिवजीलाई अक्षताले पूजा गर्दा के हुन्छ त? सेता अक्षता भन्छौँ नि हामीले। सेता अक्षता भगवान शिवजीलाई चढायो भने सम्पत्ति बढ्छ। ल हेर्नुहोस्, चामल सग्लो हुनुपर्दछ तर टुक्रिएको होइन। यो भक्तिपूर्वक समर्पण गर्नुपर्दछ। रुद्र प्रधान मन्त्रको उच्चारण गर्दै सुन्दर वस्त्रमा अक्षता राखेर शिवलाई चढाउन ज्यादै उत्तम हुन्छ। शिवलाई चन्दन फूलसहित एउटा श्रीफल चढाए, धूपबत्तीले पूजा गरे पूजाको पूर्ण फल प्राप्ति हुन्छ। शिवको नजिकमा 12 ब्राह्मणलाई भोजन गराउँदा मन्त्रसहित लक्ष्य पूजा सम्पन्न हुन्छ। मन्त्रसहितको जहाँ 100 मन्त्र जप गर्नुपर्ने बताइएको छ, त्यहाँ 108 मन्त्र जप गर्ने विधान छ। शिवलाई तिलको 1 लाख आहुति लगाउने वा 1 लाख तिलले शिवको पूजा गर्नेले ठुला ठुला पातकबाट यथार्थ रूपमा मुक्त ऊ रहन पाउँछ, उसले मुक्ति पाउँछ। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस् त कस्तो राम्रा राम्रा कुराहरू यहाँनिर आइरहेका छन्। ल हेर्नुहोस्, तिलले शिवजीको पूजा गर्ने व्यक्तिले त्यति ठुलो उसले फल प्राप्ति गर्दो रहेछ। अनि ऋषिहरूका अनुसार जौले शिवको पूजा गर्दा स्वर्गीय सुख प्राप्त गर्छ। वेदव्यासले एक प्रस्थ शङ्ख पुष्प जुन 1 लाख हुने चाहिँ बताउनु भएको छ वेदव्यासजीले। अनि 11 प्रस्थ चमेलीको फुल पनि 1 लाख नै हुन्छ। उपासकले निष्काम भावपूर्वक शिवजीको पूजा गर्नुपर्छ। भक्तिपूर्वक शिवजीको पूजा गरिसकेपछि जलधारा समर्पण गर्नुपर्दछ। शतरुद्रीय मन्त्रको उच्चारण रुद्रीको 11 पटक पाठ गरेर, रुद्र मन्त्र जप गरेर, पुरुष सूक्त उच्चारण गरेर अनि 6 ऋचा सम्पन्न रुद्र सूक्त उच्चारण गरेर, महामृत्युञ्जय मन्त्र उच्चारण गरेर, गायत्री मन्त्र उच्चारण गरेर वा शिवका शास्त्रोक्त नामको आदिमा ओम र अन्तमा नमः पद जोडेर बनेको मन्त्र उच्चारण कसैले गर्छ र जलधारा दिँदै उसले शिवजीको पूजा गर्दछ भने त्यो धेरै राम्रो र उत्तम मानिन्छ। ल, हामीलाई यसभन्दा पहिले बताइए अनुसार को जुन आज्ञा दिएर शिवजी अन्तर्ध्यान हुनुभएको छ, हे नारद, हामीलाई यसरी बताउनुभयो भगवान भोले बाबाले। र उहाँ अन्तर्ध्यान हुनु भइसकेपछि उहाँको आज्ञा पालन गर्नका लागि ध्यानमग्न भएर आफ्नो कर्मका विषयमा विचार गर्न थाले मैले, हे नारद, त्यस समयमा शिवलाई नमस्कार गरेँ। विष्णुबाट ज्ञान पाएकाले आनन्दित हुँदै मैले सृष्टि गर्ने निश्चय गरेँ। हे नारद, विष्णु पनि शिवलाई नमस्कार गरेर मलाई उपदेश दिएर तत्कालै अदृश्य हुनुभयो। उहाँ वैकुण्ठ गएर आनन्दपूर्वक बस्न थाल्नुभयो को श्रीहरि विष्णु। अनि मैले सृष्टि गर्ने इच्छाले शिव र विष्णुको स्मरण गर्दै पहिल्यै रचना गरेको जुन पहिले रचना भएको पानी आफ्नो अन्जुलीमा लिएर माथितिर फ्याँक्दो भएँ। कसले भन्दै हुनुहुन्छ? ब्रह्माजीले भन्दै हुनुहुन्छ, प्यारो भक्त भागवतहरू। त्यसबाट एउटा अण्ड प्रकट भयो जसलाई 24 तत्त्वको समूह भनिन्छ। त्यो ज्यादै ठुलो आकार भएको अन्डा जडरूपी थियो। त्यसलाई चेतनाविहीन देखेर सशङ्कित भएकाले म ज्यादै कठोर तपस्या गर्न थाले। हे नारद, यसरी तपस्या गर्ने सिलसिलामा मैले 12 वर्षसम्म विष्णुको चिन्तन गरिरहेँ। कति वर्षसम्म? 12 वर्षसम्म मैले चिन्तन गरिरहेँ, चिन्तन गरिरहेँ, चिन्तन गरिरहेँ। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, प्यारो भक्त भागवतहरू, ल अब त्यो समय पूर्ण भएपछि विष्णुले प्रकट भएर मेरा अङ्ग स्पर्श गर्दै मलाई भन्नुभयो। के भन्नुभयो भगवान श्री हरि विष्णुले? मलाई स्पर्श गर्दै भन्नुभयो, म तिमीबाट ज्यादै प्रसन्न भएको छु, अथवा म तपाईँबाट ज्यादै प्रसन्न भएको छु। तपाईँले आफ्नो इच्छा अनुसारको के गर्नुहोस्? वर माग्नुहोस्, वर माग्नुहोस्। भगवान श्री हरि कसले? विष्णुले प्रकट भएर यसरी भन्नुभयो, वरं ब्रूहि प्रसन्नोऽस्मि नाधेयो विद्यते तव ब्रह्मन् शम्भु प्रसादेन सर्वं दातुं समर्थकः। हे ब्रह्मन्, आफ्नो इच्छा अनुसारको वर माग्नुहोस्। शिवका कृपाले म तपाईलाई जे दिन पनि सक्षम छु। यो कसको कृपा हो? शिवजीकै कृपा हो। भगवान शिवजीको कृपाले म सबै थोक दिन सक्दछु तपाईलाई। यसरी श्रीहरि विष्णुले भन्नुभयो। त्यस पछाडि मैले के भने त? मैले भने, युक्त मे तन्महाभाग दत्तोहं शम्भुना चते तदुक्तं याचते मेद्य देहि विष्णो नमोस्तुते। मैले भने त्यस पछाडि भगवान शिवले मलाई तपाईको जिम्मा लगाउनु भएका हुनाले तपाईले भनेको कुरा उचित हो। यो विराट स्वरूप 24 तत्त्वबाट बनेको अण्ड जे गर्दा पनि चेतनशील नभएर जड नै रह्यो। हे प्रभु, यस समयमा शिवको कृपाले तपाई यहाँ प्रकट हुनुभएको छ। यो शिवको सृष्टि शक्तिबाट प्राप्त भएको यो अण्डलाई चेतन बनाइदिनुहोस्। मैले यसरी भने, हे नारद, मेरा यस्ता प्रकारका कुरा सुनेपछि शिवको आज्ञा तत्परतापूर्वक पालन गर्ने उनै भगवान श्रीहरि विष्णुले अनन्त रूप धारण गर्नुभयो त्यो समयमा, र श्रीहरि विष्णु त्यो अण्डभित्र प्रवेश गर्नुभयो। सबले भन्नु हर हर महादेव। ल हेर्नुहोस्, त्यस समयमा उनका हजारौं शिर, हजारौं आँखा र हजारौं गोडा यानि कि हात खुट्टाहरू थिए। उहाँले भूमिलाई सबैतिरबाट घेरेर त्यो अण्डालाई ढाक्नुभयो। अनि मैले त्यो समयमा स्तुति गरेँ। मैले स्तुति गरेकाले विष्णुले उनी श्रीहरि विष्णुले अण्डाभित्र पसेपछि त्यो 24 तत्त्वको विकार रूपी अण्डा चेतनशील भयो। सबले भन्नु हर हर महादेव। यो सबै के को कृपा थियो? यो शिवजीको कृपा थियो। पातालदेखि सत्यलोकसम्म फैलिएको त्यो अण्डका रूपमा विष्णु आफै बस्नु भएकाले उहाँलाई वैराज पुरुष पनि भनिन्छ। हे नारद, शिवले आफ्ना लागि कैलाश बनाउनु भयो, जुन सबै लोकभन्दा माथि रहेको छ। यो ब्रह्माण्डका सबै लोक नष्ट भए तापनि वैकुण्ठ र कैलाश जस्ताको तस्तै रहन्छ, कहिले पनि नष्ट हुँदैन। म सत्यलोकमा बस्छु। हे नारद, शिवको आज्ञा अनुसार ममा सृष्टि गर्ने चाहना उत्पन्न भयो। त्यस पछाडि हे नारद, जब म सृष्टि गर्ने चाहना लिएर चिन्तन गर्न थालेँ नि, मैले चिन्तन गरेँ त्यो समयमा, त्यस समयमा मबाट अज्ञानतावश पापमय तपोगुणी सृष्टि उत्पन्न भयो। ल, जसलाई अविद्या पञ्चक भनिन्छ। हे नारद, के भनिन्छ? अविद्या पञ्चक। त्यस पछाडि म अनासक्त भावले सृष्टिको चिन्तन गर्न थालेँ। हे नारद, त्यस समयमा मबाट रुख लगायतको सृष्टि भयो, जसलाई मुख्य सर्ग भनिन्छ। त्यो देखेर त्यो आफ्ना लागि पुरुषार्थको साधन होइन भन्ने सम्झिएर मैले दोस्रो सर्ग उत्पन्न गराएँ, जुन ज्यादै दुःखदायक भयो। हे नारद, जसलाई तिर्यक श्रोता भनिन्छ। पशु पक्षी लगायतलाई तिर्यक श्रोता भनिन्छ। वायु जस्तै गरी बाङ्गो टिङ्गो हिँड्ने भएकाले यिनीहरूलाई के भनियो? तिर्यक श्रोता भनिएको हो। हे नारद, त्यो सर्ग पनि पुरुषार्थको साधन थिएन। हे नारद, त्यसलाई पनि पुरुषार्थ विहीन सम्झिएर मैले फेरि सृष्टिको चिन्तन गर्न थालेँ। चिन्तन गर्दा मबाट तत्कालै तेस्रो सात्विक सर्ग उत्पन्न भयो। सबले भनौँ हर हर महादेव, जसलाई ऊर्ध्व श्रोता भनिन्छ। हे नारद, यो देव सर्गका नामले प्रख्यात भयो। हे नारद, देव सर्ग सत्यमा आधारित र ज्यादै सुखदायक रहेको छ। त्यसलाई पुरुषार्थको साधनामा रुचि र अधिकार विहीन सम्झिएर मैले अन्य सर्गका लागि आफ्ना अधिपति शिवको चिन्तन गर्न थालेँ। त्यस पछाडि के भयो त? त्यस पछाडि शिवको आज्ञा अनुसार रजोगुणी सृष्टि उत्पन्न भयो, जसलाई अर्वाक श्रोता भनिन्छ। हे नारद, यो सर्गबाट मनुष्य उत्पन्न भए, जसलाई पुरुषार्थ गर्ने पूर्ण अधिकार रहेको हुन्छ। पुरुषार्थ गर्ने अधिकार कसलाई छ? मनुष्यलाई छ। त्यसपछि शिवको आज्ञा अनुसार भूत लगायतको सृष्टि भयो। यसरी मैले 5 प्रकारको सृष्टिका विषयमा बताएँ। हे नारद, यी बाहेक 3 प्रकारको प्राकृतिक सर्ग पनि छन्। नारद, जुन म ब्रह्माको सामिप्यतामा प्रकृतिबाट उत्पन्न भएका हुन्। तिनीमध्ये पहिलोलाई महतत्व सर्ग, दोस्रोलाई तन्मात्रा सर्ग र तेस्रोलाई वैकारिक सर्ग भनिन्छ। हे नारद, यी दुवै सर्गको जोडफल 8 हुन्छ। यी बाहेक नवौं कौमार सर्ग छ, जुन प्राकृतिक र वैकृतिक पनि हो। यी सबैको अवान्तर भेदका विषयमा म बताउन सक्दिनँ तिमीलाई, किनकि यसको उपयोग ज्यादै थोरै भएको छ। अब द्विजात्मक सर्गका बारेमा म तिमीलाई बताउँदैछु। यसैको दोस्रो नाम के हो? कौमार सर्ग पनि हो हे नारद, जसमा सनक सनन्द, जुन सनक सनन्दन भनिन्छ, जुन सनक सनन्द लगायतका कुमारहरूको महत्त्वपूर्ण सृष्टि भएको छ। सनक लगायत मेरा 4 मानसिक पुत्रहरू हुन्, जुन म जस्तै छन् हे नारद। तिनीहरू वैराग्य सम्पन्न भएकाले ब्रह्मचर्यको नियममा रहन्छन्। तिनीहरू सधैँ शिवको चिन्तनमा लागिरहने भएकाले संसारबाट वैराग्य प्राप्त गरेका ज्ञानी हुन् तिनीहरू। उनीहरूले मेरो आज्ञा पाए। के आज्ञा पाए? सृष्टि कार्य गर्ने। तर सृष्टि कार्य गर्ने मेरो आज्ञा पाए तापनि उनीहरूले सृष्टि कार्यमा मन लगाएनन्। सनक लगायतले दिएको नकारात्मक जवाब सुने मैले त्यो समयमा। हामी सृष्टि गर्दैनौँ भने उनीहरूले त्यो जवाफ मैले सुने। त्यो जवाफ सुनेर मलाई धेरै रिस उठ्यो त्यो समयमा हे नारद। त्यस समयमा म मोहको वशमा परेँ। म मोहको वशमा परेकोले मैले मनमा नै विष्णुको स्मरण गरेँ त्यो समयमा। उहाँले तत्कालै मेरो अगाडि आएर मलाई शिवको प्रसन्नताका लागि तपस्या गर्ने आज्ञा दिनुभयो। विष्णुको यस्ता प्रकारको आज्ञा पाएपछि म ज्यादै कठोर तपस्या गर्न थालेँ। यसरी सृष्टि गर्ने अभिलाषाले तपस्या गरिरहेको मेरो दुवै आँखी भौको बीचबाट शिव अर्धनारीश्वरका रूपमा प्रकट हुनुभयो। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस्, भगवान शिवजी प्रकट हुनुभयो। कोबाट? ब्रह्माजीबाट। अगाडि नै भगवान शिवजीले भनिसक्नु भएको छ। प्यारा भक्त भागवतहरू, त्यो कुरा हामीले श्रवण गरिसकेका छौँ। उहाँले के भन्नुभएको थियो? मेरा भक्तहरूले जे चाहन्छन् म त्यही गर्न तयार छु, भगवान भोले बाबाले भन्नुभएको थियो। त्यसैले हे ब्रह्मा, हे विष्णु, तिमीहरू मेरा भक्त हौ, त्यसै कारणले गर्दा अब म तिमीहरूबाटै फेरि अर्को रुद्रको रूपमा प्रकट हुनेछु भनेर जो शिवजी हुनुहुन्थ्यो, शिवजीले उहाँले वरदान दिनुभएको थियो। आज त्यही वरदानलाई फलीभूत गर्दै उहाँ फेरि प्रकट हुनुभयो। कोबाट? ब्रह्माजीबाट। सबले भनौँ हर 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 महादेव। जो जन्मरहित तेज सम्पन्न सबैका ज्ञाता र सबैका सृष्टिकर्ता भइबक्सनुहुन्छ, को हुने भगवान भोले बाबा। उहाँ शिवलाई आफ्नो अगाडि उभिनु भएको देखेपछि भक्तिपूर्वक शिर निहुर्याएर उहाँको स्तुति गर्दै मैले भन्न लागेँ। कसले भन्दै हुनुहुन्छ यो कुरा? ब्रह्माजीले भन्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, कसलाई? नारदजीलाई भन्दै हुनुहुन्छ। नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले यही कथा श्रवण गराउँदै हुनुहुन्छ। ब्रह्माजी भन्नुहुन्छ नारदलाई, हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यस पछाडि भगवान प्रकट भइसकेपछि मैले स्तुति गर्दै भने, तपाईँले अनेकौं प्रकारका जीवको सृष्टि गर्नुहोस्। ल हेर्नुहोस्, स्तुति गर्दै मैले भने त्यो समयमा आज्ञा दिएँ नि त मैले, किनभने मबाट प्रकट भएका कारणले गर्दा अब मैले आज्ञा दिनुपर्ने भयो। मैले भने अनेकौं प्रकारका सृष्टि जीवहरूको सृष्टि गर हे रुद्र, मैले दिएँ आज्ञा। मैले यसरी बिन्ती गरेपछि उहाँ शिवले आफू जस्तै धेरै शिवहरूको सृष्टि गर्न लाग्नुभयो। त्यस पछाडि मैले आफ्नो स्वामी शिवसँग भने, मैले जन्म र मृत्युको भय सम्पन्न जीवको सृष्टि गर्नुहोस् भनेको थिएँ। तपाईँले के गर्नुहोस्? जन्म र मृत्युको भय सम्पन्न जीवको सृष्टि गर्नुहोस् भनेको थिएँ, तर तपाईँले त आफू जस्तै शिवको सृष्टि गर्नुभयो। यो त भएन, यो त सृष्टि विरुद्ध हुन जान्छ। त्यसैले अब जन्म र मृत्युको भय सम्पन्न जीवको सृष्टि गर्नुहोस्, मैले आज्ञा दिएँ। मेरा यस्ता प्रकारका कुरा सुनिसकेपछि भगवान शिवजीले, उनै शिवले हाँस्दै भन्नुभयो, श्री शिवले भन्नुहुन्छ, म जन्म र मृत्युको भय सम्पन्न अशोभनीय जीवको सृष्टि गर्दिन। सबले भनौँ हर हर महादेव। कसले भन्नुभयो? उनै भगवान भोले बाबाले भन्नुभयो, म यस्तो जीवको सृष्टि गर्दिन, किनकि तिनीहरू कर्मका वशमा परेर दुःखको सागरमा डुबिरहनेछन्। म त दुःखको सागरमा डुबेका जीवहरूको उद्धार मात्र गर्छु। मैले गुरुको रूप धारण गरेको तपाईलाई थाहै छ। मैले गुरुको रूप धारण गरेर उत्तम ज्ञान दिएर तिनीहरूलाई संसार रूपी सागरबाट सधैँका लागि पार गराइदिन्छु, गराइदिन त। तर के गर्नु, मलाई यो मन लागेको छैन यो सृष्टि गर्न। यसकारण दुःखमा डुबेका जीवको सृष्टि तपाईँ आफै गर्नुहोस्, म गर्दैन। यो मेरो आज्ञा भएकाले यो कार्यमा लाग्दा तपाईँ मायाको बन्धनमा पर्नुहुने छैन। मलाई यस्ता प्रकारको आज्ञा दिनुभयो फेरि शिवजीले। शिवले आफ्ना पार्षद सहित मेरो अगाडिबाट त्यति भनेर उहाँ अन्तर्ध्यान हुनुभयो। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यहाँनिर ब्रह्माजीले भन्दै हुनुहुन्छ, हे नारद, त्यस पछाडि मैले शब्द तन्मात्रा सहितका सूक्ष्म भूतहरूलाई समायोजन गरेर तिनीहरूबाट स्थूल आकाश, वायु, अग्नि, जल, पृथ्वी, पर्वत, समुद्र, रुखहरू अनि कलादेखि युगसम्मको जुन समयको विभाजन छ तिनीहरूको सृष्टि गर्न लागे। मैले सृष्टि गरेँ। त्यस पछाडि मैले उत्पत्ति र विनाश हुने अरू पनि धेरै पदार्थहरूको सृष्टि गरेँ हे नारद। तापनि यी सबैबाट म सन्तुष्ट हुन सकिनँ। म सन्तुष्ट हुन नसकेकाले फेरि शिवको ध्यान गर्न लागे। मैले शिवको ध्यान गरेर साधनामा एकाग्रतापूर्वक लाग्ने पुरुषहरूको सृष्टि गर्न लागे। यसरी सृष्टि गर्ने सिलसिलामा मैले आफ्ना दुवै आँखाबाट मरीचि, हृदयबाट भृगु, शिरबाट अङ्गिरा, व्यान वायुबाट पुलह, समान वायुबाट वशिष्ठ, अपान वायुबाट क्रतु अनि दुवै कानबाट अत्रि, पाँचवटा प्राणबाट दक्ष, काखबाट तिम्रो मैले सृष्टि गरेँ। छायामा तिम्रो यानि कि नारदको, हे नारद तिम्रो सृष्टि मैले कहाँबाट गरेको हो? काखबाट गरेको हो। छायाबाट कर्दम को मैले सृष्टि गरेँ, कर्दम ऋषिको, र सङ्कल्पबाट धर्मको सृष्टि गरेँ। यिनीहरूको सृष्टि गरेपछि म ज्यादै सन्तुष्ट भएँ। हे नारद, तिमीलाई पनि त मैले सृष्टि गरेँ। त्यस पछाडि सङ्कल्पबाट उत्पन्न भएका धर्मले मेरो आज्ञा अनुसार मनुष्यको रूप धारण गरे। मनुष्यको रूप धारण गरेर साधकहरूलाई साधनामा लगाए। साधनामा लगाएपछि मैले आफ्ना विभिन्न अङ्गहरूबाट देवता, असुर सहितका रूपमा अनेकौं पुत्रहरूको सृष्टि गरेँ। यसरी सृष्टि गरेर तिनीहरूलाई अलग अलग शरीर दिएँ। उनीहरूलाई मैले शरीर दिएँ अलग अलग। यस पछाडि म आफ्नो शरीरलाई दुई भागमा विभाजन गर्नका लागि उद्यत भएँ। मैले आफ्नो शरीरलाई त्यस पछाडि दुई भाग सम्पन्न गराएँ, दुई भागमा विभाजन गरेँ मेरो शरीरलाई। मेरो आधा शरीर स्त्री र आधा शरीर पुरुष भयो। सबले भनौँ हर हर महादेव। कसले भन्दै हुनुहुन्छ? ब्रह्माजीले भन्दै हुनुहुन्छ नारदजीलाई। नैमिषारण्यमा शौनक आदि 88,000 ऋषिहरूलाई सुतजीले भन्दै हुनुहुन्छ। अब त्यो पुरुषले, पुरुष र स्त्री मेरो शरीरकै आधा आधा भागबाट के गरे मैले उत्पन्न गरेँ। त्यो पुरुषले ती स्त्रीको गर्भबाट अब सबै साधना गर्न सक्षम जोडी उत्पन्न गरायो। त्यो जोडीमा भएका पुरुष स्वयंभुव मनुका नामले प्रख्यात भए। ती स्वयंभुव मनु उच्च कोटिका साधक भए। जुन स्त्री उत्पन्न भएकी थिइन्, जुन स्त्री रूप सम्पन्न भएकी थिइन्, उनी शतरूपाका नामले प्रख्यात भइन्। ल भन, मनु र शतरूपाको सृष्टि भयो। सबले भनौँ हर हर महादेव। अनि त्यस पछाडि योगिनी र तपस्विनी भइन्। ल हेर्नुहोस्, ती को शतरूपा योगिनी भइन्, तपस्विनी भइन्, तपस्या गर्ने भइन्। मनुले शतरूपासँग विधिपूर्वक विवाह गरे। उनीबाट मैथुन सृष्टि सुरुवात भयो। सबले भनौँ हर हर महादेव। मनु र शतरूपाबाट के भएको छ यहाँ? मैथुन सृष्टि सुरुवात भएको छ। त्योभन्दा अगाडि मानसिक सृष्टि हुन्थ्यो, मनले सोच्यो त सृष्टि हुन्थ्यो। त्यस पछाडि चाहिँ स्त्री र पुरुषको समागम हुनै पर्ने भयो। ल सबले भनौँ हर हर महादेव। उनले शतरूपाको गर्भबाट प्रियव्रत र उत्तानपाद भएका दुईवटा पुत्र आकुति, देवहुति र प्रसूति नाम भएका तीन कन्या उत्पन्न गराए। मनुले आफ्ना पुत्रीमध्ये आफ्ना छोरीमध्ये आकुतिको रुचिसँग विवाह गराइदिए, देवहुतिको कर्दमसँग विवाह गराइदिए, प्रसूतिको दक्षसँग विवाह गराइदिए। तिनीहरूका सन्तानले समग्र जगत परिपूर्ण भयो। हे नारद, सम्पूर्ण जगत उनीहरूकै सन्तानले भरिएको छ। आज हामी पनि त उनीहरूकै सन्तान छौँ प्यारो भक्त भागवतहरू। रुचिका सन्तानका रूपमा आकुतिको गर्भबाट यज्ञ र दक्षिणाका नाम यज्ञ र दक्षिणा नाम भएका स्त्री र पुरुष उत्पन्न भए। दक्षिणाका गर्भबाट यज्ञका 12 पुत्र उत्पन्न भए। कर्दमका सन्तानका रूपमा देवहूतिको गर्भबाट धेरै छोरीहरू उत्पन्न भए। दक्षका सन्तानका रूपमा प्रसूतिको गर्भबाट 24 कन्या उत्पन्न भए। सबले भनौँ हर हर महादेव। दक्षले तिनीहरूमध्ये श्रद्धा, लक्ष्मी, धृति, तुष्टि, पुष्टि, मेधा, क्रिया, बुद्धि, लज्जा, वसु, शान्ति, सिद्धि र कीर्ति यी 13वटी कन्याको विवाह धर्मसँग गराइदिए। ल हेर्नुहोस्, ती बाहेकका 11 कन्याको विवाह सिलसिलाबद्ध रूपमा ख्यातिको भृगुसँग, सतीको शिवसँग, अनि सम्भूतिको मरीचिसँग, स्मृतिको अङ्गिरासँग, अनि प्रीतिको पुलस्त्यसँग, क्षमाको पुलहसँग, अनि सनतिको क्रतुसँग, अनसुयाको अत्रिसँग, ऊर्जाको वशिष्ठसँग, स्वाहाको अग्निसँग र स्वधाको पितृहरूसँग गरिदिए। भृगुसहितका ऋषि साधक भएकाले यिनीहरूका सन्तानले यो चराचर जगत यथार्थमा भरिएको छ। हे नारद, यसरी शिवको आज्ञा अनुसार, श्री शिवको आज्ञा अनुसार आफ्नो पहिलो जन्मको कर्मका आधारमा धेरै प्राणी असंख्य उत्तम ब्राह्मणका रूपमा उत्पन्न भए। कल्पको भेदका आधारमा दक्षका 60 कन्या भएको बताइएको छ। यहाँनिर विभिन्न कल्पको भेद रहेको छ। हे नारद, तिनीहरूमध्ये 10वटीको धर्मसँग, 27वटीको चन्द्रमासँग, 13वटीको कश्यपसँग, 4वटीको अरिष्टनेमीसँग विवाह गरिदिए। अनि भृगु, अङ्गिरा, कृशाश्वसँग दुई दुई कन्याको विवाह गराइदिए। दक्षले कश्यपलाई दिएका कन्याहरूका सन्तानले समग्र संसार भरिएको छ। हे नारद, यो ब्रह्माण्डमा भएका सबै स्थावर र जङ्गम कश्यपका सन्तान हुन्। यहाँ कसैको गोत्र थाहा भएन नि, गोत्र सेतु परिगानी कश्यप गोत्र उच्यते भनिन्छ। कसैको गोत्र थाहा भएन भने काश्यप गोत्र राखिदिनु भनेर शास्त्रले। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, गोत्र त थाहा हुन्छ नि त हामीलाई, कसैको वशिष्ठ होला, कसैको आत्रेय होला, कसैको भारद्वाज होला, होइन, कसैको चाहिँ अब विभिन्न गोत्रहरू छन् नि त यहाँ आफ्ना, उपमन्यु होइन, धेरै गोत्रहरू छन्। ल अब उनका सन्तानका रूपमा देवता, दानव, दैत्य, रुख, पक्षी, पर्वत, लहरा सहित सबै कश्यपका सन्तान हुन्, यसरी बताउनु पर्दछ। सबै पशु पक्षीहरू सबै के हुन्? कश्यपका सन्तान हुन्। यस प्रकारले शिवको आज्ञानुसार, श्री शिवको आज्ञाले ब्रह्माले सबै सृष्टि गरे। कसले बताउँदै हुनुहुन्छ? सुतजीले फेरि शौनकादि 88,000 ऋषिहरूलाई बताउँदै हुनुहुन्छ। हे शौनकादि 88,000 ऋषि हो, यस्ता प्रकारले शिवजीको आज्ञानुसार नै ब्रह्माजीले सृष्टि गर्नुभएको है। प्राचीन कालमा शिवले जसलाई तपस्याका लागि प्रकट गराउनु भएको थियो, रुद्रले आफ्नो त्रिशूलको टुप्पोमा राखेर जसको सधैँ रक्षा गर्नुभएको थियो, तिनै सतीदेवी लोकको कल्याणका लागि दक्षकी कन्याका रूपमा उत्पन्न भएकी थिइन्। सबले भनौँ हर हर महादेव। उनैले आफ्ना भक्तहरूको उद्धारका लागि अनेकौं प्रकारका लीलाहरू गर्नुभएको छ। यसरी पार्वतीले नै सती भएर शिवसँग विवाह गर्नुभएको छ। यसरी विवाह गरे तापनि आफ्नो पिताले गरेको यज्ञमा आफ्नो पतिको अपमान भएको देखेर उनले आफ्नो शरीर त्याग गरेर आफ्नो ठाउँमा जानुभयो। यस पछाडि देवताहरूको प्रार्थना सुनिसकेपछि, देवताहरूले प्रार्थना गरिसकेपछि पार्वतीका रूपमा प्रकट भएर फेरि ज्यादै कठोर तपस्या गरेर उहाँले शिवलाई पतिका रूपमा फेरि प्राप्त गर्नुभएका कथा प्रसङ्गहरू छन्। सबले भनौँ हर हर महादेव। यो संसारमा उनी कालिका, चण्डिका, भद्रा, चामुण्डा, विजया, जया, जयन्ती, भद्रकाली, दुर्गा, भगवती, कामाख्या, कामदा, अम्बा, मृडानी, सर्वमङ्गला लगायत अनेकौं नामले प्रख्यात हुनुभएको छ। को उनै सती, को उनै पार्वती, ल हेर्नुहोस्, उनै देवी, उनै भगवती, अनेक नाम लिएर उहाँ प्रकट हुनुभएको छ अनेक ठाउँमा। ल हेर्नुहोस्, यसरी यहाँनिर सृष्टिको क्रममा जुन कुराहरू थियो, हे नारद, मैले तिमीलाई बताइदिएको छु। मैले शिवको आज्ञानुसार यो समग्र ब्रह्माण्डको रचना गरेको हुँ है। हे नारद, ब्रह्माजीले भन्दै हुनुहुन्छ नारदजीलाई, भगवान शिवलाई परब्रह्म परमात्मा भनिन्छ। म को ब्रह्माजी अनि विष्णु र रुद्र उहाँकै तीनवटा रूप हौँ। सबले भनौँ हर हर महादेव। सुतजीले अगाडि गएर भन्दै हुनुहुन्छ यहाँ शौनकादि 88,000 ऋषिहरूलाई उहाँले के भन्नुहुन्छ त? इत्याकर्ण्यवचस्तस्य ब्रह्मणः स तु नारदः पुनः पप्रच्छतं नत्वा विनयेन मुनीश्वरः।
अब यहाँनिर ब्रह्माजीका यस्ता प्रकारका कुरा सुनिसकेपछि नारदले फेरि भगवान शिव कैलाशमा कहिले जानुभयो त भनेर प्रश्न गर्नुहोला नारदजीले। कोसँग? ब्रह्माजीसँग, आफ्नो पितासँग। उहाँको कुबेरसँग कहिले मित्रता भयो त? अनि यस विषयमा मलाई विस्तारपूर्वक हजुरले बताइदिनु पर्दछ, म सुन्न आतुर छु। नारदजीले यस्ता प्रकारका प्रश्न गरिसकेपछि हे शौनकादि 88,000 ऋषि हो, सुतजीले भन्दै हुनुहुन्छ। त्यस पछाडि ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, शृणु नारद वक्ष्यामि चरितं शशिमौलिनः यथा जगाम कैलासं सखी त्वं धनदस्य च। ब्रह्माजीले भन्दै हुनुहुन्छ, हे नारद, उहिले काम्पल्य नगरमा यज्ञदत्तका नामले प्रख्यात हुनुभएका एकजना सदाचारी ब्राह्मण बस्नुहुन्थ्यो। उहाँका गुणनिधि नाम भएका एउटा पुत्र थिए। उनी धेरै दुराचारी र जुवाडे थिए। एकदम राम्रो कथा प्रसङ्ग आएको छ प्यारो भक्त भागवतहरू। जुवाडे भएकाले पिताले ती पुत्रलाई परित्याग गरिदिए। उनी घरबाट निकालिएपछि कैयौँ दिनसम्म भोकै घुमिरहे उनी बिचरा। हेर्नुहोस्, अत्यन्त भोकले अत्यन्त तिर्खाले पीडित भए बिचरा। पानी त खान पाउँथे, तर अब कसले खान दिने अरू। एक दिन उनी नैवेद्य चोरेर खाने मनसायले शिवको मन्दिरमा गए। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस्, भगवान शिवजीलाई नैवेद्य अर्पण गरिएको रहेछ नि त। त्यहाँ नैवेद्य चोरेर भए पनि खान्छु, भोक लाग्यो साह्रै, अब बाँच्नु त पर्यो नि। शिवजीको मन्दिरमा गएछन्। त्यहाँ अँध्यारो भएकाले उनले आफूले लगाएको कपडा जलाए। त्यो समयमा अँध्यारो थियो, आफूले लगाएको कपडा जलाएर उज्यालो बनाए। उज्यालो बनाएर चोरी गर्नका लागि उनी पसे। उज्यालो बनाएकाले उनी चोरी आरोपमा के भए, पक्राउ पनि परे त्यो समयमा। अब उज्यालो बनाए, उज्यालो बनाइसकेपछि त अरूले देखे नि त, अरे शिवजीको मन्दिरमा के बल्दैछ, सबै आए। आएर हेर्दाखेरि त पत्ता लगाए चोर्दै रहेछन् नैवेद्य, त चोरीको आरोपमा पक्राउ परे तिनी। ल हेर्नुहोस्, उनलाई प्रचण्ड के भयो, दण्ड दियो। अब के दियो उनलाई भन्दा प्राण दण्ड दियो। सबले भनौँ हर हर महादेव। आफ्नो कुकर्मका कारणले उनलाई यमराजका दूतहरूले बाँधेर लिएर गए। त्यसै समयमा त्यहाँ शिवका पार्षद पनि आए। उनलाई त्यो बन्धनबाट मुक्त गराउनका लागि आए र बन्धन मुक्त पनि गराए शिवजीका पार्षदले। शिवका पार्षदका प्रभावले उनको हृदय शुद्ध भएकाले उनी तिनीहरूसँगै शिवलोक पनि गए। त्यहाँ भएका अलौकिक भोगहरू उपभोग गर्दै शिव पार्वतीको भक्तिपूर्वक सेवा गरे। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब यो केले उनले सेवा गर्न पाए त भन्दा एक दिन मात्रै भए पनि नि शिवजीको मन्दिरमा हामीले दियो बालिदिउँ भने हाम्रो कल्याण हुन्छ। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, तिनले के गरे, आफ्नै कपडा जलाएर भए पनि भगवान शिवजीको मन्दिरलाई उज्यालो बनाए एकछिन मात्रै भए पनि त्यसकै पुण्यले गर्दा यमराजका दूतहरूले उनलाई लिएर जान सकेनन्। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस् त, अब त्यति मात्रै उनले, त्यति मात्रै त होइन, अब शिवजी र पार्वतीको सेवा गर्ने उनी भए। धेरै समय पछाडि उनी कलिङ्ग राजा अनि अरिन्दमका पुत्र भए। फेरि जन्मिए पृथ्वीमा। त्यहाँ उनको नाम भयो दम, दम नाम थियो। उनी निरन्तर शिवको भक्तिमा लागिरहने भए। अब त्यस पछाडि किनभने अलिकति भए पनि थोरै भए पनि सद्बुद्धि आयो। यो पूर्वजन्ममा गरेको अलिकति सानो मात्रै भए पनि हामीले पुण्य छ भने नि अहिले हामीलाई कथा सुनौ सुनौ लाग्छ। कतिखेर पनि कथा छोड्न मन लाग्दैन। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, कतिखेर कथा आउँछ होला भनेर प्रतीक्षामा हामी बस्छौँ। ल हेर्नुहोस्, अब हामी अलिकति बिस्तार बिस्तार गरेर यो 6 बजीदेखि कथा हामीले राख्दै थियौँ, अब 5:45 देखि आउँछ बिहानको समयमा। हजुरहरूले 5:45मै भर्सक श्रवण गर्ने प्रयत्न गर्नुहोला, किनभने अब बिहानै निन्द्रा पनि बिहानै खुल्छ अब त होइन। अब जाडो त जाडै छ, तर पनि हामीले बिहानैको समयमा ठ्याक्क उठ्ने अनि 5:45मै ठ्याक्क कथा आइसकेका हुन्छ। हजुरहरूले कथा सुन्ने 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 आफ्नो दिनलाई मङ्गल बनाउने, अनि त्यस पछाडि हामीले आफूले अरू नित्यकर्म पनि गर्न सकिन्छ। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, कति सजिलो छ। 6 बजीदेखि राख्ने गरेका थियौँ, अब अलिकति 15 मिनट अगाडिदेखि हामी राख्दैछौँ प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस्, हामीले कथा सुनौँ न, कथा सुनौँ। हेर्नुहोस् त अब यहाँनिर के हुन्छ, कथाको प्रभाव कस्तो हुन्छ। निरन्तर अब तिनी शिवको भक्तिमा लागिरहने भए। यो के को प्रभाव थियो त भन्दा त्यही प्रभाव थियो। के उनले चाहिँ पूर्वजन्ममा शिवजीको मन्दिरमा आफ्नो कपडा जलाएर भए पनि उज्यालो बनाइदिए। ल हेर्नुहोस्, अब त्यो दिन राम्रो पनि थियो। अब त्यो पछाडि हामी पनि कथा सुन्दै अघि बढ्नेछौँ। अब के भयो त भन्दा शिवजीको भक्तिमा उनी लाग्न त लाग्ने भए। उनी युवा अवस्थाका भएपछि उनका पिताको मृत्यु भयो। सबले भनौँ हर हर महादेव। त्यही पुण्यका प्रभावले उनी राजाको छोरा भएका रहेछन् नि त। ल हेर्नुहोस्, पिताको मृत्यु भएकाले त्यहाँको राजा उनी भए। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, राजा भए। राजा दम अब ज्यादै प्रसन्नतापूर्वक सबैतिर शैव धर्मको प्रचार गर्नमा तत्पर भए। शैव धर्मको प्रचार गर्नुपर्छ, शिवजीको भक्ति गर्नुपर्छ, शिवजीको सेवा गर्नुपर्दछ। उनले यो प्रचार गर्न थाले। उनलाई पराजित गर्ने साहस कसैमा पनि भएन अब, किनभने शिवजीमा जसले ध्यान गर्दछ, शिवजीको जसले भक्ति गर्दछ, उनीहरू जहिले पनि अगाडि हुन्छन्। सबले भनौँ हर हर महादेव। उनलाई सबै शिवालयमा दीपदान गर्ने बाहेक अन्य केही कुरामा चासो थिएन। जहीँ पनि दीपदान गर्ने, जहीँ पनि दीपदान गर्ने, कसमा यो चासो थियो? भगवान शिवजीमा चासो थियो। कसको? राजा दमको। ल हेर्नुहोस्, राजा दमले खालि भगवान शिवजीमा मात्रै चासो राख्दथे। यस्तो महत्त्वपूर्ण कथा छ। अब यो के हुन्छ त, अगाडि कस्तो हुन्छ, उनले कस्तो पुण्य प्राप्त गर्छन्, अगाडि श्रवण गर्नेछौँ। सबले भनौँ हर हर महा।